तपाईँले पछाडि देख्नु भएको छ होइन, McDonald's finally after 3 years। आज हमारा वो कोई वो शॉपिंग करने का इरादा नहीं था, हम जस्ट देखने के लिए आए थे, नेक्स्ट टाइम आएंगे। लेकिन शॉपिंग हो गया।
Yeah.
First bite after long gap. कस्तो छ? Any taste? 56 alpha हो, देख्दो रहेछ है तिमीले। देखेँ अहिले, यही हो B 56 alpha 0041। तपाईँहरूलाई चाहिँ मन पर्यो भने प्लिज मेरो विष्णु काले ब्लगलाई सब्सक्राइब गरिदिनुहोस्। यो इन्डिया नेपालको अब कल्चर एउटै हो। यहाँ हेर्दाखेरि 90% मान्छेहरूले चाहिँ यो बाइकमा हेलमेट नलाउने। आपका नाम? असलम। ओके, नेपाली समझते नहीं? हिंदी हो, वो नेपाली नहीं समझते इसलिए हमको थोड़ा हिंदी में कन्भर्सेसन कर। यहाँ म्याक्स कम्प्लेक्समा म भित्र जान्छु भनेको भित्र चाहिँ अलाउड छैन रहेछ तपाईँहरूलाई चाहिँ। ओके, यता हाम्रो फर्मल सर्टहरू, क्याजुअल सर्टहरू होइन। थर्ड फ्लोरबाट अब सेकेन्ड फ्लोरमा जाँदैछु। यहाँ जहाँ चाहिँ तपाईँलाई म लेडिजको म देखाउँछु तपाईँलाई। कस्तो छ? Any taste different taste? Gorakhpur, यो गोरखपुर अहिले यहाँ बाटोको फुडहरू ढाबा, पासपोर्ट बनाउने ठाउँ रहेछ नि त है। पासपोर्ट, यहाँ पनि पासपोर्ट, हाम्रो पासपोर्ट डिपार्टमेन्ट रहेछ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हामी लामो समयदेखि हामीले सधैँ सुनेको हाम्रो गोर्खाली होइन दाजुभाइहरू चाहिँ तपाईँको गोरखपुरको रेल चलेर छुट्टीमा आउने होइन, छुट्टी सकेर जाने हामीले सुनेको एकदमै लामो हो होइन। म पनि अब गोल्डन एजमा प्रवेश गर्दाखेरि बल्ल बुटोल चाहिँ धेरैचोटि आउँछु म, नौतुना पनि धेरैचोटि गएँ, हामी दिल्ली गयौँ, तर त्यो बिचमा गोरखपुर भनेर हामी गएको थिएन। आज चाहिँ हामी टाइम मिलेर हामी गोरखपुरको यात्रा गर्दैछौँ। अहिले भर्खरै हामी बुटोलबाट तल भैरवाको हेडिङ गर्दैछौँ। अनि भैरवामा पुगेपछि हामीले त्यहाँ एउटा गाडी हामीले भनेको छ, त्यो गाडीबाट हामी कन्ट्याक्ट गरेर जान्छौँ। अनि आज एकचोटि गोरखपुर घुमेर आउने हो। अनि गोरखपुर जानुको मेन उद्देश्य त्यहाँ हेर्नु प्लस होइन कालीकेटी हामी म्याकडोना रहेछ त्यहाँ गोरखपुरमा। अनि मैले सर्च गरेर हेरेको, अनि म्याकडोनामा छिर्ने पनि हाम्रो एउटा इच्छा हो, किनभने लामो समय भयो म्याकडोना हामी नगएको है होइन। सो we are heading. अब अरू के छ त्यहाँको अपडेट होइन, अब नौतुना हामी बोर्डर पारी गएपछि त्यहाँ हामी त्यो हामीले भनेको गाडीलाई हामीले कन्ट्याक्ट गर्छौँ, त्यहाँबाट गएपछि म तपाईँहरूलाई अपडेट दिन्छु। Okay, see you guys, stay tune. अहिले हामी भर्खरै यो सुनौली बोर्डर क्रस गरेर हामीले बुक गरेको गाडी छ कि त्यो गाडी चाहिँ अगाडि राम मन्दिर भन्ने ठाउँमा पाउँछ अरे। अनि त्यसको लागि हामी यहाँबाट मुभ हुँदैछौँ। ए सरी भाइ, अहिले हामी सुनौल बोर्डरमा छौँ। त्यही त होइन, बोर्डरको तपाईँहरू आइपुग्नु भयो होला, नआए पनि एकचोटि आउनुहोस्, एउटा इन्जोय पनि हुन्छ। रिजर्भ छ भाइ हाम्रो, रिजर्भ छ भाइ, हजुर thank you है। ओके, मार्क्स ओ नरिवल पानी खाने का है। अब हामी यहाँबाट यो सुनौल बोर्डरमा अब हामी चाहिँ अगाडि जानकी मन्दिरमा गएर हाम्रो युपीको एउटा गाडी छ बुक गरेको छ, अनि त्यो गाडी हामीले चाहिँ खोज्दैछौँ। अघि नै एकदमै आज अलिअलि क्राउड पनि रहेछ, पार्किङ पनि छैन रहेछ। वो क्या बोलते, वो हमारा हिंदी प्रैक्टिस हो रहा है यहाँ पे। वो यहाँ त नेपाली बुझ्छ कि, तर वो जो गाड़ी हम बुक कर रहे हैं ना, वो गाड़ी वो यूपी का है, वो हिंदी में बोल रहा है। तो हम हिंदी मूवी देखते हैं उस समय आपको बहुत इजी लगता है हिंदी बोलने के लिए, लेकिन जब आप बोलते हैं ना तो वो क्या बोलते हैं, समस्या होता है ना हिंदी बोलने में। बोलना सही हो, सही। तो माइजू आप कहाँ पे जा रहे हैं? हिंदी में बोलिए क्या? अब हिंदी, अब गोरखपुर जाना है तो जितना हिंदी समझने में अच्छा लगता है, लेकिन बोलने में ज़्यादा कठिन होता है, समस्या होता है, समस्या होती है, तो समस्या होती है। UP 56 alpha. Let's so हामी let's explore Gorakhpur. अब त्यही त, म चाहिँ गोल्डन एजमा गोरखपुर जाँदैछु।
आफ्टर गोल्डन एज है। मेरो सासू, मेरो कालीकेटी अनि मेरो यता ब्रदर इन ल चाहिँ अगाडि छ। राम मन्दिर अगाडि हो अरे। फोन गरौँला नभए त्यसलाई फोन गरौँ है। ओके, त्यो गाडी नम्बर त चिन्छ, त्यहाँ अगाडि पाएन भने हुन्छ। त्यो गाडी नम्बर त मलाई थाहा छ। ओके, तर टुकटुकीमा मजा आउने के जान। यिनीहरूले नौटुना पुऱ्याउँछ, यिनीहरूले नौटुना 20 रुपियाँ जम्मा 20 रुपियाँ आइसी, 20 रुपियाँ आइसी। हामी अहिले त्यही त त्यो भाइले फेरि कन्फ्युज भयो कि कम्युनिकेसन अलिक ग्याप भएर, अनि हामी टेम्पो पार्क भनेपछि हाम्रो अलमोस्ट त्यो बोर्डरबाट 1 किलोमिटर जस्तो रहेछ। अनि उसले यहाँ आइज भन्दैछ, टेम्पो पार्कमा छु भन्दैछ। हामी टेम्पो पार्क खोजेर जाँदैछौँ है। सो स्टे ट्युन गाइस। अब अनि त्यसपछि म तपाईँहरूलाई गोरखपुरको पनि अपडेट दिँदैछु। मलाई पहिला दिल्लीमा जाँदाखेरि दिल्लीमा गएर त्यो ढाबाहरूको चाट के एकदम के खाना यस्तो मजा आउने के, त्यो पनि मलाई फिल छ होइन। अहिले त्यहाँ गएपछि स्पेसली हाम्रो चाहिँ टार्गेट चाहिँ म्याकडोनाल्ड्स हो। अनि थोरै हेरौँ सपिङ कस्तो छ, सपिङ सेन्टरहरू। यहाँबाट दिल्ली पनि जाँदो रहेछ है, दिल्ली पनि जाँदो रहेछ यहाँबाट। भाइ यो टेम्पो स्ट्यान्ड कता हो? अझ अगाडि टाढै हो। यहाँको मान्छेले नाइ नजिक भन्छ टाढो। यहाँ त जता पायो उतै के दोहोरो गाडी चलाइदिन्छ है। त्यो हामी आउने बेला यस्तो डर लागेर। 56 अल्फा 0041 त्यही होला नि गाडी नम्बर, त्यही हो। ओके ओके ओके, कता यार? ऊ त्यो माथि त्यो भयो नि, त्यो होला सेतो त्यो हो। कहाँ देख्छ तिमीले? उहाँ हो र? कुन हो त त्यो के मन्दिर भनेको? उता गइसक्यो। हामीले त्यसलाई जानकी मन्दिरमा आइज भन्नु पर्यो नि त, माइजहरूलाई गाह्रो होला। ए त्यही हो यहाँ फोन त्यसले फोन पनि गर्दैन। 56 अल्फा हो। देख्दो रहेछ है तिमीले? अँ देखेँ अहिले, यही हो। माइजहरूलाई वेट गर्नु। ए फाइनल्ली हामीले हाम्रो गाडी भेटाएछौँ होइन। अगाडि टेम्पो स्ट्यान्डमा आएर गाडी, हाम्रो गाडी चाहिँ अहिले 56 अल्फा UP 56 alpha 0041 है। ओ हाम्रो यो ड्राइभर नेपाली बोल्नुहुन्छ? नेपाली समझते नहीं, हिंदी हो वो नेपाली नहीं समझते, इसलिए हमको थोड़ा हिंदी में कन्वर्सेशन करना है। हमारा हिंदी अच्छा नहीं है, लेकिन प्रॉब्लम नहीं। आपका नाम? असलम। ओके ओके, कोई स्पेशल काम तो नहीं है, लेकिन हम वो गोरखपुर में वो घूमने चाहते हैं, घूमना है, सम शॉपिंग। कितना समय? Let's move guys, अभी हम जा रहे हैं। अब यहाँबाट हामी गोरखपुरको लागि मुभ हुँदैछौँ है। गाडी नम्बर 56 अल्फा 0041 UP। ल let's go. अभी हम वो क्या बोलते हैं सुनौनी बॉर्डर से हम गोरखपुर के लिए निकल रहे हैं। हमारा वो दोस्त है यहाँ पे असलम, असलम असलम क्या बोलते हैं? असलम, असलम खान, असलम खान है।
सलमान खान।
यहाँ पीछे मेरा छोटा भाई, मेरा कालीकेटी और यहाँ पे मेरे सासू माँ। हम जस्ट गोरखपुर एक्सप्लोर करने के लिए जा रहे हैं, जस्ट घूमने के लिए।
घुम्न जाँदैछौँ हामी गोरखपुर आज यात्रा गोरखपुरसम्म। अनि हामी आज म्याकडोनाल्डको गर्नेछौँ।
यहाँ मैले भनेको चाहिँ म्याकडोनाल्ड्स हामीले चाहिँ 2023मा थाइल्यान्डमा हामीले म्याकडोनाल्ड खायौँ आफ्टर डेढ 22मा। अब हामी चाहिँ आज भयो भने यो म्याकडोनाल्डको हामीले चाहिँ आज एक्सप्लोर गर्ने
It's not McDonald's, Mackie, it's McDonald's.
McDonald's या वो सिम कार्ड मिलेगा यहाँ पे है नहीं? वो किधर के थोड़ा वो एक दिन के लिए वो सिम कार्ड,
एनसेलहरू चल्दैन?
इस आधार कार्ड चाहिए।
निकालना पड़ेगा आधार कार्ड।
वो टूरिस्ट के लिए नहीं है, टूरिस्ट सिम कार्ड होता है ना सम प्रिपेड।
एनसेल त चल्दैन।
न प्रिपेड त जहाँ पनि मिल्नु पर्ने सिम कार्ड। वो त यहाँ चाहिँ यस्तो गर्ने के डोरो चलाउँछ यार।
ओके, अहिले हामी थोरै अगाडि आएपछि सुनौल बोर्डरबाट लेफ्ट गयो भने चाहिँ नौतुना, अब हामी राइट मुभ हुँदैछौँ। यहाँ चाहिँ फ्लाइओभर बनाउँदै रहेछ ठुलो। ओके, वो भैया बोलते हैं कि पहले वो हमें गोरखपुर जाने के लिए 4 घंटा लगता था, अभी थोड़ा ज़्यादा रोड हो गया है, अभी 2 घंटे में हम पहुंच जाएंगे। और जब ये रोड कंप्लीट हो गया होगा तो हम 1 घंटे में गोरखपुर जा सकते हैं।
हेर्ने त मान्छेले नेपालीमा भ्लग हेर्ने होला नि।
हाँ? ए ओ फनी के हो यो? ए टोल, यहाँ रहेछ अब नेपालमा।
हाम्रोमा नि
यो हाम्रो पनि यो टोल राख्ने भनेछ। अब यो उसमा के अरे हाम्रो अन्डरपास, नागढुङ्गाको अन्डरपास सुरु भएपछि त्यहाँ पनि हाम्रो यस्तै टोल सिस्टम हुन्छ होला, त्यहाँ पेड गरेको छ। अनि प्लस हाम्रो यो निजगढको चाहिँ जुन त्यो फास्ट ट्र्याकको त्यो प्लानिङ छ, त्यो फास्ट ट्र्याक कम्प्लिट भयो भने यस्तै टोल सिस्टम हुनुहुन्छ। अहिलेसम्म नेपालमा त त्यस्तो टोल सिस्टमहरू छैन, तर नगरपालिकाले पहिला पहिला पैसाहरू उठाउँथ्यो है चिट काटेर, तर यसरी अटोमेटिक टोल सिस्टमहरू छैन। फ्युचरमा हुन्छ होला नेपालमा पनि। ये कौन सी जग्गा है?
ये कौलही।
कौलही। अघि हामी लेफ्टतिर हाइवे बन्दैछ होइन, त्यो अघि मैले कुरा गरेको लेफ्टतिरबाट हाइवेबाट गयो भने हामी 1 आवर। अनि यो कौलिया के अरे कौलही भन्दो रहेछ यो ठाउँमा। अनि यताबाट फेरि हामी सानो बाटो, त्यो बाटो कन्स्ट्रक्सन अहिले रोक्दै रहेछ, त्यही भएर हामी यताबाट मुभ हुँदैछ। मैले यहाँ अहिले हामी यो ड्युरिङ र अलमोस्ट हामी 30 किलोमिटर प्लस हामी मुभ भइसक्यो होइन। त्यही त अब यो इन्डिया नेपालको अब कल्चर एउटै हो। यहाँ हेर्दाखेरि 90% मान्छेहरूले चाहिँ यो बाइकमा हेलमेट नलाउने होइन, यो सेफ्टी के होइन, यस्तो हाइवेहरू छ है, कसैले पनि यो हेलमेट लगाएको देखिनँ मैले है। हिन्दी मुभीमा त देखिन्थ्यो भनेपछि त अब खै बाटोमा पनि कसैले हेर्नुहोस्, उता आइराखेको हुन्छ, हाइवेमा यस्तो आइरहेछ, कसैले हेलमेट लगाएको छैन, कसैले पनि के, एकदमै रियर हेलमेट देख्नै ठुलो कुरो। यो सेफ्टी हो है, सेफ्टीको लागि त लगाउनु पऱ्यो एटलिस्ट है, त्यो चाहिँ छैन नेपालमा।
इन्सपायर्ड बाई हिन्दी मुभी त होइन होला, तर जस्तो वातावरण।
ओके ओके, अहिले हाम्रो अलमोस्ट ड्राइभिङ हामी हिँडेको 1.5 घन्टा जस्तो भयो। अहिले पिपीगञ्ज भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अब यहाँबाट अलमोस्ट 20 किलोमिटर मात्रै गोरखपुरको लागि छ। 20 किलोमिटर, अलमोस्ट 20 किलोमिटर छ होला। अघि त्यहाँ 5 किलोमिटर 25 थियो, अब लगभग 20 किलोमिटर छ होला। अब हामी गोरखपुर नियर बाई गोरखपुर छौँ है। अहिले आज चाहिँ तपाईँको डिसेम्बर आज 1 गते, सेप्टेम्बर, काठमाडौँमा सेप्टेम्बरको जस्तो वेदर छ अहिले, यहाँ ठिकै चिसो।
डिसेम्बर 1।
अहिले अगाडि गएर कस्तो छ हामी तपाईँहरूलाई अपडेट दिनेछौँ है। अब अलमोस्ट 1.5 घन्टा भयो। सो गाइस, कस्तो फिल हुँदैछ? अलमोस्ट हामी सबैको चाहिँ अब हामी अब कन्सियस भएपछि हामी सबैको चाहिँ फर्स्ट टाइम हो कि यता अब गोरखपुर होइन। हाम्रो सासू आमाको चाहिँ पहिला अब इन्डियन सोल्जर भएको हुनाले अब उताबाट जाने आउने भइरहेको, तर हामी पनि I think माइजूको पनि कति भयो, अलमोस्ट भयो होला 25-30 वर्ष, 25-35 वर्ष, 35 इयर्स पछि जाँदैछौँ हामी अलमोस्ट होइन गोरखपुर।
तर बाबा हुँदाखेरि त आमा आइराख्नुहुन्थ्यो।
Okay, let's explore.
अझैसम्म त मैले केही फरक भेटाएको छैन। It's like I'm somewhere तराईमा।
Yeah same हो, खालि त्यस्तो त छैन। India Nepal same culture wise होइन। हामी युपी योगी आदित्यनाथको स्टेटमा हामी इन्टर छौँ होइन।
फ्लिप गर्न क्यामेरा अहिले हेर्नुहोस्,
विकास त के विकास र नेपाल एउटै हो।
तपाईँ अनुहार खिच्दै आउनुहुन्छ जहिले।
अघि गएर यो त मैले यसबाट गुगलबाट निकाल्ने भनेर
Look at this guys.
Camera Nepal र अब इन्डियाको सिमिलर हो। अब नेपालको चाहिँ के छ भने नेपाल किन इन्डिया चाहिँ किन डेभलप हुन सक्छ भने नेपालको रिसोर्स इन्डियाको रिसोर्सहरू एकदमै धेरै छ क्या, भन्नाले नगद क्यास रिसोर्सेसहरू उनीहरूको चाहिँ कोइला, पेट्रोल होइन, अनि सबभन्दा ठुलो रिसोर्सेस भनेको उनीहरूको मेन पावर हो क्या, मेन पावर रिसोर्सेस। हामी फेरि अर्को सेकेन्ड टोल उसमा आयो।
गाडीमा चाहिँ आयो।
यहाँ पे पैसा वो चार्ज लगेगा कि नहीं? टोल चार्ज लगता है
20 रुपियाँ लाग्छ होला,
वो आपको वो कार्ड से डिडक्ट।
पर्छ यहाँ।
डिटेक्ट हुन्छ।
वो हम वो नेपाल से वो विदेश से वो गाड़ी लेके आएंगे तो उसको कैश पे करना पड़ेगा, वो कार्ड कैश देना पड़ेगा। लाइकली अब हामी गोरखपुरमा इन्टर हुँदैछौँ। लाइकली इन्टर भयो भने अहिले फ्लाइओभरहरू देखिरहेको छ है। अब नेपालमा अहिलेसम्म यस्तो एउटा फ्लाइओभर पनि बनेको छैन है। अब यहाँ चाहिँ यो बोर्डर साइडमा पनि छ।
हाम्रो ग्वार्खुमा पनि छ। अब
किनभने त्यो मलाई एकदमै मेमोरी छ, हामीले दिल्लीमा जाने बेलामा जनवरीमा त्यो बेलामा पनि यो हुस्सुले गर्दाखेरि हामी त्यहाँ ताजमहल चाहिँ नदेखेर 2 दिन बसेर हेरेको हामीले।
they are very clever. हेर्न अब गाई पाल्यो भने त अब गाई एउटा लासोमा त डिस्पोजल छैन नि त, त्यही भएर तिनीहरूले के पालेछ भन्दा भैँसी पालेछ, किनभने भैँसी र गाई होइन कि धेरै भैँसी छ कि।
सो ओए हान्यो हान्यो त्यसले, स्कुटी हान्यो, स्कुटी हान्यो, फेरि अब
ओए उडाइदियो।
हान्यो हान्यो।
प्रब्लम हुन्छ फेरि।
ठोक्यो, जानुपर्छ।
ये चाहिँ नि बहुत ज्यादा हो गया।
त्यो सिधै कस्तो नहेरिकन सिधै हान्यो त नि यार, सिधै आएको त्यसले।
साह्रै धेरै त लागेन होला, त्यही पनि
त्यो बिस्तारै यो टर्निङ गर्दाखेरि लागेन, उताबाट कुदेर आउँदाखेरिको नै गर्दाखेरि लाग्यो क्या त्यसलाई।
प्रहरी दाई आउनुभयो।
स्कुटी त कुदिरहेको थियो नि त,
कसैले रोक्न मान्दैन।
त्यो टर्निङ पनि होइन, त्यो गाडी सिधै जान लाग्यो।
ये नेपाली गाड़ी है।
ए नेपाली गाडी जा रहा है।
नेपाली गाडी आएछ, रातो।
क्रेटा होन्डा
असलम भाई, हम पहले हम वो मैकडोना बोलते हैं उसको, वो खाने के लिए वहाँ जाएंगे, उसके बाद थोड़ा एक शॉपिंग सेंटर में हम जाएंगे, घूमेंगे, इसके बाद
घर
आ जाएंगे।
हो। कस्तो राम्रो साडी,
अभी हम वो सिटी एरिया में जाएंगे तो थोड़ा रुकेंगे, तो वो पार्किंग का प्रॉब्लम तो नहीं है?
नहीं, पार्किंग का प्रॉब्लम है, साइड में खड़ा करना।
खड़ा। नॉर्मली यहाँ पे वो पार्किंग का कितना लेते हैं वो एक घंटे का?
घंटे का नहीं लेते हैं।
हो वो पेड पार्किंग होता है ना, वो तो आपको वो देना पड़ेगा पैसा, वो पार्किङ है कि नहीं ऐसा पार्किङ उसका कितना?
रोड पे नहीं है ऐसे, अगर जहाँ हाँ वो सब में है, वो सब में नहीं देना पड़ेगा।
वो शॉपिंग कॉम्प्लेक्स में या तो कितना लेते हैं वो यहाँ घंटे का? यहाँ पे
नहीं, वो सब में देना ही नहीं पड़ेगा।
उसमा दिनु पर्दैन रे के।
शॉपिंग में देना नहीं पड़ेगा।
हाँ,
वो कुछ कुछ जगह पर पैसे देने का पार्किंग होता है, उसमें कितना लेते हैं नॉर्मली
फ्री पार्किङ, फ्री parking.
कितना लेंगे? 30 रुपये 40 रुपये लेंगे।
एक घंटे का? वो गोरखपुर का वो स्टार्ट हो गया तो हम थोड़ा साइड लाके आपके उसमें देखेंगे वो खाने का जगह। वो मंदिर है यहाँ पे,
शिवजी का मन्दिर है।
शिव जी का मंदिर। ओके, यो गोरखनाथको मन्दिरमा हामी आइपुग्यौँ। त्यही त आज चाहिँ अलि ढिलो भयो हामी होइन, सुरुको प्लानिङ, त्यही भएर हामी आज यहाँ चाहिँ छिर्दैनौँ जय गोरखनाथ।
यहीँबाट भित्र छिर्ने। अझै
अब भाइकोमा हामी चाहिँ म्याकडोनाको चाहिँ लोकेसन हेरेर त्यहाँबाट हामी जाने।
म्याकडोनल्डको यहाँबाट
ए गोरखनाथ, जय गोरखनाथको मन्दिर रहेछ। ओ गेट त बन्यो, गेट खुला है। ए आगे से अगाडिबाट। ओके, 2-3 गेट है आगेबाट।
कतातिर हो त
भैया आपका मोबाइल दीजिए, हम वो लोकेसन सर्च करेंगे। हामी थोरै अगाडि ओभरसुट भएको रहेछ म्याकडोना। अघि मैले भनिहालेँ हाम्रो फर्स्ट चाहिँ म्याकडोना थियो, अनि त्यसपछि त्यही पनि यसो गोरखपुर हेर्ने भनेको। गोरखपुर चाहिँ धाम चाहिँ हामी नेक्स्टमा मेबी आउँछौँ होइन। गोरखपुरको बाहिरबाट मात्रै दर्शन गऱ्यो हामीले गोरखनाथको, ए सरी गोरखनाथको चाहिँ हामी बाहिरबाट मात्रै दर्शन गऱ्यो आज टाइमले गर्दाखेरि। आज अब हामी म्याकडोनाल्ड्समा जाँदैछौँ, हामी थोरै रिटर्न भएर अब म्याकडोनाल्ड्समा। अनि वरिपरि हाम्रो अलि सपिङहरू कम्प्लेक्सहरू राम्रै लाग्यो यहाँ, अनि त्यहाँ हामी घुमेर अनि हामी यहीँबाट आज अब फेरि ब्याक हुन्छौँ हामी। ओ म्याकडोनाल्ड खाना इन्डियामा, ओ my God.
गर्नु न अब तपाईँले।
त्यहाँ फाइनली we are here McDonald's होइन। त्यहाँ बाटो बनाउँदैछ भैया, जानु चाहिँ। तपाईँहरूले पछाडि देख्नु भएको छ होइन म्याकडोनाल्ड्स। फाइनली आफ्टर 3 इयर्स है म चाहिँ म्याकडोनाल्डमा आउँदैछु। अनि मैले योभन्दा अगाडि 2022मा थाइल्यान्डमा हामीले खाएको थियो होइन। सिङ्गापुर छोडेपछि अहिले चाहिँ इन्डियाको गोरखपुरमा आएर म म्याकडोनाल्डमा छिर्दैछु। यहाँको टेस्ट पनि म तपाईँहरूलाई बताउँछु है त। Let's move. Yeah, McDonald's Gorakhpur. Let's move. McDonald's होइन, तपाईँहरूले कति अनलाइनतिर हेर्नुभयो होला होइन। लामो समयपछि अब म्याकडोनाल्ड्स है, हाम्रो नेपालमा चाहिँ केएफसी चाहिँ छ होइन, म्याकडोनाल्ड्स चाहिँ अहिलेसम्म आएको छैन।
अनि मैले पहिला दिल्लीमा नि हामीले गएर म्याकडोनल्ड खाएको थिएँ, आज यहाँ टेस्ट रहेछ। Okay, let's move. A fine, खालि हेर है, स्पाइसी छ कि छैन। ओके, यति क्वाइट छ नि। अनलाइनबाट रहेछ, अनलाइन तपाईँ सेयरिङ जस्तै तपाईँ अनलाइनबाट गर्नु सक्छ। अनलाइनबाट गरेर उता गरेर नि जाऊ न, थाहा छैन मैले गरौँला कि। लङ ग्याप इन म्याकडोनाल्ड्स या अर्डर गर्दैछ हामीले अनलाइन, कसरी अनलाइन गर्नु मिल्छ स्क्रिनमा हेरेर अनि अनलाइन गर्ने, अनलाइन गरेर खान सक्छ। या कफी होइन, कोक नै खान्न अहिलेलाई त। कफी अहिले डिफ्रेन्ट ठाउँमा अहिले ट्राई गरौँ न, कोक नै खाऊँ न। अनि होइन माइजू त्यसो पनि खानुहोस् क्या, थोरै ड्रिङ्क, नो प्रब्लम, ड्रिङ्क।
वो मिलमै नहीं है।
उसलाई भनेपछि उसले कस्टमाइज गर्छ होला, उसलाई कस्टमाइज गर्नु लाग्यो हुन्छ। लाइक स्पाइसी हो, लाइक स्पाइसी मिल,
Medium large
मेरो मिडियम
fries
fry खाने हो र?
मिलमै आउँछ। के खाने हजुर?
कोक खाने, कोकै खाने नर्मल।
ल, फाइनली आज हामी गोरखपुरको म्याकडोनल्ड अरे with my mom, husband Bishnu Pun and brother Ganesh Rana. Ganesh त कति टायर्ड छ बिचरा।
Yeah, this is called McDonald. हामी 3 वर्षपछि नेपालबाट म्याकडोनाल्ड खानलाई गोरखपुर। यहाँ McSpicy, McCrispy, coffee. So, Kali taste, yeah, first bite after long gap. कस्तो छ? Any taste, different taste?
ए खानु पहिला
Okay, McSpicy हो।
एउटामा चिज।
कस्तो छ टेस्ट?
ठिक छ, यो सेम हो।
यहाँ आउनुभएको खाना होइन अब
अहिले चाहिँ छोरी भान्जा कान्छा छोराले म्याकडोनल्ड खुलाउनु चाहिँ गोरखपुर लिएर आएको।
खाना इन्डिया।
100 किलोमिटर पर।
ब्रदर, कस्तो छ टेस्ट?
म त यहीँको हो, लोकल।
युकेको के कस्तो छ? युके हो, कस्तो रातो पिरो भएको जस्तो छ त।
म त युकेको यहीँको लोकल हो। चिया म खाइरहेको छु म त यहीँको।
हामी वरिपरि घुम्ने पनि टेक ओभर अलिक गऱ्यो भने त।
हुन्छ।
लास्टमा चिसो चिसो हुन्छ भन्दा बिग्रिन्छ।
गोरखपुर, यो गोरखपुर अहिले यहाँ बाटोको फुडहरू ढाबा, है ढाबा फुडहरू छ। क्रसमा यसरी गर्ने हो, क्रस गर्ने हो। ए पासपोर्ट बनाउने ठाउँ रहेछ नि त है। पासपोर्ट यहाँ पनि पासपोर्ट, हाम्रो पासपोर्ट डिपार्टमेन्ट रहेछ। क्रस गर्ने हो, मैले खिचेँ स्ट्रिट फुडहरू। कसरी क्रस गर्ने हो? यहाँ पनि र के हो यो? यहाँ पनि छ त पारी। कसरी जाने? पारी जाऊँ न, त्यो यो क्रस गर्ने हो। पारी कसरी क्रस गर्ने यार पारी? माइजू आउनुहोस् है, तपाईँ अगाडि जानु माइजू। यहाँ हामी क्रस, अब यहाँ पारी क्रस गर्ने भनेको जेब्रा क्रसिङ गर्नु रहेछ, उक्लिनु पर्ने रहेछ के जाने हो यस्तै। ओके, हामी यहाँ बाटोमा क्रस गर्दैछ। खालि के जाम पाउनु। यहाँ यस्तै क्रस गर्ने हो। यहाँ क्रस नै है, खोइ ओभर ब्रिज नै है। यहाँ त हर्न बजाउने हिँड्ने क्रस गर्ने गाह्रो भयो। यहाँ फेरि यार पारीबाट ए पुमा रहेछ है, काली पुमा पनि रहेछ। त्यो होइन सर्ट हेर पहिला, सर्टको लागि। यहाँ अब हामी रोड क्रस गर्न लाग्यो कि यार, बल्ल बल्ल वान साइड क्रस गर्यो, यस्तो गाह्रो भएर होइन जाने हो भैया। यो गाडी गएपछि जाऊँ है, अब यो सेतो गाडी गएपछि जाऊँ। Thank you. Thank you. Oh my God, very hard to get cross, you know. Cross गर्नलाई कस्तो जेब्रा क्रसिङ भन्नाले अब यस्तो सिटी एरियामा कम्प्लेक्सहरू छ होइन, थोरै ओभर ब्रिजहरू बनाइदिए हुन्थ्यो। त्यहाँकोमा हेर न, होइन पुमा त सबै स्पोर्टहरू हुन्छ, स्पोर्ट्स कपडाहरू। अनि यहाँ माथि के छ भन्यो भने उसले ऊ त्यहाँ माथि होला कम्प्लेक्स, यहाँ पनि पसौँ न के रहेछ भनेर। सर्ट हेर्ने होइन, सर्ट अनि लेदरको ब्याग हेर्ने भनेको यार कता मैले अनलाइन त थियो। मोबाइल कमा भैया ये शपिङ कम्प्लेक्स है क्या? कम्प्लेक्स है यहाँ पे। ओके, अहिले के हो म्याक्स भन्ने सपिङ कम्प्लेक्स रहेछ। स्मार्ट बजार पनि उता स्मार्ट बजार रहेछ। म्याक्स कम्प्लेक्स हामी छिरौँ न। अहिले हामी यहाँ म्याक्स कम्प्लेक्स भन्नेमा छिर्दैछौँ। अब यहाँ म्याक्स कम्प्लेक्स या म्याक्स कम्प्लेक्स वीडियो खींच सकते हैं, कैमरा नहीं? ओके ओके, not allowed. Okay, यहाँ म्याक्स कम्प्लेक्समा म भित्र जान्छु भनेको भित्र चाहिँ अलाउड छैन रहेछ। Okay, see you next. Okay, हामी यहाँ भित्र गएर समथिङ हेर्छौँ। ओके, म्याक्स कम्प्लेक्स यहाँबाट भित्र चाहिँ अलाउड छैन रहेछ। म अहिले वेस्ट साइड भन्ने त्यो टार्टर भन्ने ठाउँमा छु कि सपिङको लागि। हामी थोरै सर्टहरू अनि टी सर्टहरू लिएको छौँ। तल चाहिँ हाम्रो लेडिज ग्रुपले चाहिँ तल कुर्ता सुरुवाल हेर्दैछ। तपाईँले यहाँ आउनुभयो वान कम्प्लेक्स है, यहाँ म्याकडोनाल्ड्स नजिक है, अनि थोरै वरिपरि दुई तिनवटा सपिङ कम्प्लेक्सहरू छ। यहाँ चाहिँ अल इन वान कम्प्लेक्सहरू छ। यहाँ तपाईँले आउनुभयो भने अहिले अब हामी यहाँ चाहिँ देखाउँछु म तपाईँहरूलाई चाहिँ यस्ता राम्रो फर्मल सर्टहरू, क्याजुअल सर्टहरू होइन, तपाईँले चोइसहरू राम्रो छ। खास आज हाम्रो चाहिँ सपिङ गर्ने हिसाबले हामी आएको त होइन, अघि म तपाईँलाई भनिसकेँ कि हामी खास म्याकडोनाल्ड्सको लागि आएको। अनि मलाई यो सपिङ पनि राम्रै लाग्यो यहाँ होइन, राम्रो उयोहरू छ। तपाईँले अहिले भर्खरै विन्टरको कपडाहरू आइराखेको छ। यहाँ तपाईँले हेर्नुभयो भने राम्रो राम्रो क्याजुअल सर्टहरू है, फर्मल सर्टहरू, यहाँ तपाईँले फर्मल सर्टहरू पाउन सक्नुहुन्छ। म तपाईँलाई वान राउन्ड आउँछु। यहाँ तल चाहिँ लेडिजको छ। लेडिजकोमा हाम्रो लेडिज ग्रुपले खै अहिलेसम्म हामीलाई कल गरेको छैन भनेपछि उनीहरू पनि सपिङ इन्जोय गर्दैछ है। ए हेलो बाबुले यहाँ हेलो हो ओके गर्दैछ। अनि किड्सहरूको राम्रो छ, उहाँ अल इन वान होइन। गोरखपुर आएर तपाईँले मर्निङमा आउने है, थोरै खाना इन्डियन खानाहरूको इन्जोय गर्ने, स्पेसली म्याकडोनाल्ड्स। अब म नेक्स्टमा आयो भने फेरि आउँछु। नेक्स्टमा आयो भने अब फेरि बोर्डरमा सपिङ होइन, हामीले कति लान पाउँछ त्यो पनि छ, त्यसले गर्दाखेरि पनि हो है। It's fine. अहिले म तल गएर तपाईँहरूलाई लेडिजको ठाउँ पनि देखाउँछु है त। अलि ढिलो 3 बजिसक्यो यार, हामी 3 बजे रिटर्न हुने भनेको आज अलि ढिलो आयो। It's nice. अहिले हामी म भर्खरै मेन्स वेयरबाट माथि थर्ड फ्लोर है, थर्ड फ्लोरबाट अब सेकेन्ड फ्लोरमा जाँदैछु। यहाँ जहाँ चाहिँ तपाईँलाई म लेडिजको म देखाउँछु तपाईँलाई। लेडिजको यहाँ तलतिर मेरो भाइ, मेरो कालीकेटी अनि मेरो माइजू सासू तल हुनुहुन्छ। अनि यो चाहिँ लेडिज सेक्सन हो। लेकिन टुडे आज हमारा वो कोई वो शॉपिंग करने का इरादा नहीं था, हम सब देखने के लिए आए थे, नेक्स्ट टाइम आएंगे। लेकिन शॉपिंग हो गया। मैले सर्ट दुईवटा सर्ट लिएछु, गणेशले बच्चाहरूलाई ल्याउँदैछ। ओके, यो लेडिज सेक्सन हो। यो लेडिज सेक्सनमा पनि राम्रो भेराइटीहरू छ होइन, कुर्ताहरू छ, तपाईँले फर्मल वेयर छ है, अनि तपाईँको सपिङहरू भेराइटी छ है। लेडिजहरूको लागि पनि मलाई राम्रो लाग्यो होइन।
स्पेसली लेडिजहरूको यस्तो राम्रो आइटमहरू छ है, कलरहरू सरी आइटमहरू छ। यहाँ नाइस आइटम, लेडिजहरूको यस्तो राम्रो आइटम। यस्तो क्या लेडिजहरूको मोर भेराइटी है, लेडिजहरूका भेराइटी बहुत ज़्यादा है, लेडिज का बहुत ज़्यादा भेराइटी है। अनि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने हाउस होल्ड आइटमहरू पनि राम्रै लाग्यो मलाई है। हाउस होल्ड आइटमहरू छ यसमा चाहिँ राम्रो कम्प्लेक्सहरू, यहाँ पोटहरू, पोट प्लेन 399। खालि हामीले भनेको यो हो नि त, खालि प्लेट है, नाइस प्लेट, नाइस प्लेट हो यो प्लेट, नाइस नै राम्रो सपिङ छ। जारहरू है, लेडिज का स्यान्डल भी अच्छा है। खास मेरो चाहिँ भएन यार, मेरो गर्ने भनेको नि यहाँ पनि रहेछ नि त मेन्सको हो कि। गाडी पर्फ्युम हेर्छौ, मैले माथिबाट हेरेँ स्मल अभी थोडा लेट हो गया क्या, मैले यो अर्कै कपडा देखेर
वो आता कब से बिल हो गया क्या? बिल ऊपर है ना रखा अभी।
वो बोलते हैं कि नीचे ला रहे हैं। ओके फाइनली अहिले हामी अलि लेट भयो है, आमा गोइङ ब्याक है। यो वेस्ट साइड भन्ने यो टाटा कम्पनीको, टाटा मोटर्स कम्पनीको सपिङ कम्प्लेक्स रहेछ है। मेरो ओके स्योर ओके। अब यो टाटा मोटर्सको अहिले है हामी बाहिर निस्क्यो सपिङ है। यहाँ कालीको केटीकेटीको सपिङ कपडा उसले लाउँदैछ। अनि यहाँ मेरो ब्रदर इन ल यहाँ सपिङ गरेर ह्याप्पी। अब हामी यहाँबाट मुभ हुँदैछ, गाडीले पनि वेट गर्यो होला। यो चाहिँ टाटा मोटर कम्पनीको चाहिँ यो सपिङ कम्प्लेक्स रहेछ क्या, वेस्ट साइड भन्ने। मलाई राम्रै लाग्यो, अलिक टाइम निकाल्यो भने राम्रै छ है कपडाहरू। लेडिजहरूको राम्रो छ, लेडिजहरूको योभन्दा नि अरू कपडाहरू कस्तो राम्रो छ त, फर्मल कपडाहरू बाहिर उहाँभन्दा नेपालभन्दा त कहाँ महँगो हुन्छ र, अनि लान पायो भने it's nice. के सर्ट दुइटै थाहा पाइदियो कालीले मेरो कलर। मैले सर्ट लिएको अनि खास एक्चुअली भोलि हाम्रो चाहिँ म्यारिज पनि छ क्या, बिहे थियो। मैले सर्ट ल्याउन बिर्सेछ। अनि उनीहरू चाहिँ लेडिज सपिङ गर्दै थियो, अनि म चाहिँ हामी माथि थियो। अनि मैले दुईवटा सर्ट चुज गरेँ, अलि राम्रो मेटेरियल भएको थियो। अनि त्यो चाहिँ फिटिङ आएन, अनि अर्को फिटिङ गरेको। कालीले मेरो दुइटै सर्ट नहेरिकन थाहा पाइदिएछ है। चेक टाढै छ नि, त्यो मान्छे यसो घुमाएर आउँदाखेरि भइहाल्थ्यो है। सपिङ गोरखपुर सपिङ अलिक ढिलो भयो हामी। यहाँ अलि लुज छ कि है पारि जान? पारि जाने हो यहाँबाट? तर चिसो अलिअलि ठिकै रहेछ। पहिले त्यो मैले त्यो ब्राउन ल्याएन कि पछि राखिदिएँ, अलि क्रप टाइपको रहेछ कि, अलि बिग साइज क्रप। अहिलेको मैले लास्टको त्यो ब्राउन लङ ल्याएर त्यो दुईतिर चलाएको छ यार। क्रस गर्ने बाटो क्रस गर्ने हाम्रो है, बाटो क्रस इन्डियामा आएर वक माइती यता हेर्ने, यता दाहिनेतिर जाम ल जाम।
जाम जाम। Oh sorry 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 sorry, thank you. Oh my God. अहिले इन्डियामा हेरेको अलमोस्ट एभ्रिवेयर है, प्रायः ठाउँमा चाहिँ मोमो भनेर लेखिएको राखेको हुँदो रहेछ, मोमो फेमस है। यो हो तरकारीहरू। अहिले यस्तोमा होला नि है बडापाउहरू खाने, माइजूले खाँदैन बडापाउ, पहिला बडापाउ। तिम्रो यस्तोमा बडापाउ हुन्छ नि त, बडापाउ के रोटीमा अन्डा सन्डा हालेर चट्ट बनाउने, त्यो बगर जस्तो। इन्डिया हुँदाखेरि खानु भएन र बडापाउ? बडापाउ के हो म्याकडोनल्ड लाने लाने नलाने भ्याउँदैन होला अब। ओके फाइनल्ली हामी ब्याक टु हामीले गाडी पार्क गरेको ठाउँमा आउँदैछौँ, म्याकडोना नियर। ओके सरी, आज थोरै एक घन्टा लेट, हामी आज चाहिँ एक घन्टा लेट हुँदैछ। 3 बजी यहाँबाट मुभ हुने भनेको एक घन्टा लेट। अब अहिले जाडोको सिजन छिटो अँध्यारो हुन्छ, जाडोको सिजन थोरै अँध्यारो छिटो अँध्यारो हुन्छ। अब हामी त्यो भेट्छ पनि होला अहिले। हामी ठ्याक्क ब्याक टु म्याकडोनाल्ड्समा छौँ। सकिङ भाइ बाई। ए भाइ खाना गयो क्या हो? सरी यार, आइया लान पाउँछ कि पाउँदैन, ब्याग किन्न पाएन यार। मेरो खास लेदरको ब्याग थियो, अनलाइन हेर्नुपर्ने कि नतिर्नुमा छ, गाडीमा बस्नुहोस् के। ओके फाइनल्ली अहिले हामी ठ्याक्क 4 बजे यार, एक घन्टा ढिलो भयो होइन भाइलाई पनि। अब हामी अहिले 4 बज्यो, यहाँबाट हामी फेरि अब सुनौलीको लागि मुभ हुँदैछौँ है। हाम्रो असलम भाइले यार हामीलाई दिनभरि कुर्यो, तर रेस्ट भयो होला है। अनि थोरै सपिङ टाइम निकालेर आयो भने बिहानै आउनुपर्ने रहेछ, अलि एक्लै आउनुपर्छ नेक्स्टमा।
तपाईँलाई कुर्ता मन पऱ्यो नेक्स्ट टाइम
होइन त्यहाँ राम्रै थियो, जुत्ताहरू पनि राम्रै थियो।
बिहाको सपिङ गर्न
अँ बाटा, बाटा पनि छ रहेछ यहाँ, बाटाको जुत्ता मलाई मन परेको थियो।
यता जाऊँ भनेको
होइन अरू सर्ट खास त आज सर्ट गर्ने भनेर हो नि त, सर्ट र मेरो लेदरको ब्याग हो। ओके it's okay, अब नेक्स्टमा हेरौँ।
प्याकेज
अब हामी गाउँबाट फर्केर आएर यसो टाइम भयो भने बिहान म 6 बजी हिँडिहाल्छु एक्लै।
दादाको चाहिँ सपिङ गर्नु
होइन मेरो लेदरको ब्याग मैले अनलाइन हो रोमिङ गर्छु म, मैले हेरेको थिएँ एउटा दुइटा ठाउँमा, तर आज रस रस भयो कि।
लेदर।
भैया आपको लेदर का प्रोडक्ट होता है ना, वो लेदर का प्रोडक्ट के तो बैग वो जैकेट उसका मालूम है कि नहीं वो गोरखपुर में?
नेक्स्ट टाइम के लिए
नेक्स्ट टाइम के लिए। धेरै बोल्दैन रहेछ, अनि उसलाई थाहा पनि छैन नि। ऊ अमरुद हेर्न कस्तो रुखैसँग छ यार अमरुद। वा एकचोटि आउन नि मजा आउँछ, इन्डिया आयो म्याकडोना है त्यो धेरै पछि। फाइन यार।
दुईटा दुईटा खायो कालेले।
Oh my God, McDonald दुईटा दुईटा म्याकडोना खाएर
अरू कसैलाई ल्याइदिएन अरे।
ल्याउने भनेको हतार भयो नि त यार।
वेस्ट साइडको सपिङ कम्प्लेक्सको ब्रदरहरूले
के भन्यो त्यसले?
कालेले त पढेछ होला
ऊ यहाँ लोकर हजुर सब
ए सबैलाई यो सब्सक्राइब हाल्नु।
होइन, एउटाले टाइम गरिदिइहाल्यो।
हेरेको थियो, म हालिदिन्छु नि उसको सपिङको। मैले असलम भाइको गाडी नम्बर पनि राखिदिन्छु। असलम भाइ मेरो युट्युबमा आपको भी सब्सक्राइब करना पड़ेगा, ये आपका वीडियो में यो यूट्यूब में रख दूंगा, आपका नंबर भी दूंगा, आपका वो क्या बोलते हो गाड़ी नंबर भी दूंगा आपका बॉस का। वो यहाँ का बड़ा पाव बहुत फेमस है ना, बड़ा पाव
वड़ा पाव यहाँ पे कहाँ है?
इधर
मुंबई का है,
वो रास्ते में, हाँ
नहीं है, इधर
मुंबई का है वड़ा पाव।
मुंबई का बड़ा पाव है वो रास्ते में वो बनाता है, उसको बड़ा पाव बोलते हैं ना, ये लिट्टी है।
इधर का क्या फेमस है?
उसमें वो ब्रेड में अंडा वो के के डाल के। तर बडा पाउ यहाँ ठिक हो कि गणेश? हाम्रो त सबवे भने जस्तै त हो त, सबवेलाई बडा पाउ यहाँ गए बाटोमा बन्यो भनेर मान्छेले हो कि।
इधर का क्या फेमस है असलम भाई?
इधर का है लिट्टी,
लिट्टी।
कि लिट्टी को क्या बोलते हैं, कैसे बना ये लिट्टी
इधर गोरखपुर में लिट्टी ज्यादा चलती है।
वो क्या क्या का बनाता है?
चोखा लिट्टी,
कैसे बनाते हैं वो? क्या भट्टी में?
वो उसको भट्टी में बनाते हैं। हाँ, आटे का
वो ब्रेड का है कि नहीं? ब्रेड और अंडे का।
किसके साथ खाने का?
चोखा आता है, चोखा आलू का बनाते हैं।
ओ आलू का
किधर मिलता है? मिलता किधर है?
हाँ,
किधर मिलता
मिलता है किधर?
उधर जाना पड़ेगा, उधर जाना पड़ेगा।
वो उधर। वो अभी वो गोरखपुर का सिटी में तो हम गए नहीं, मेन सिटी में है।
यही है मेन।
नो नो नो, मेन city में तो हम गए नहीं काली। एक दिन बस्नु पर्ला काली र म कोही नेक्स्टमा आउँदाखेरि। यत्रो आयो यहाँ 10-15 हजारको सपिङ कपडा लियो 20,000।
गयो।
हाम्रो 10 उसको 6 16। हाम्रो त डिस्काउन्ट गर,
हाम्रो धेरै छ त सामान त।
हाम्रो त कति धेरै छ।
6700।
तपाईँहरूले मसिनो मसिनो ल्याउनु भयो, उहाँले चाहिँ यस्तै यस्तै तिनवटा ल्याउनु भयो त्यो।
ठुल्ठुलो।
अझै कुर्ता किनेनस् भन्नु, कुर्ताले त केही नै आउँदैन।
ए हो र, कुर्ता
किन त भनेको कुर्ता कस्तो राम्रो कलर त होइन, लेडिजहरूको अघि त्यो माथिको के टपहरू कस्तो राम्रो राम्रो थियो त।
एउटा किनेर भयो।
खासै हेर्दा त।
कस्तो होइन राम्रो थियो, कलरहरू राम्रो थियो कलर।
कपडा चाहिँ दामी हो कि, कपडाको क्वालिटी नै एकदम हाई क्लास।
ओ टाटाको रहेछ, टाटा कम्पनीको।
अनि कटन के यस्तो राम्रो राम्रो कटन पनि छ होइन, मजा आउने के।
अनि अब तिम्रो चाहिँ काठमाडौँ उता नेपालमा त त्यो कटन राम्रो भन्यो भने त कति छ अनि?
तर मैले यस्तो हेरेको कि
15-20 भन्छ अनि 15 भन्छ।
तर मैले यस्तो हेरेको त्यो सुरुमा कम्प्लेक्समा गएको थिएँ नि।
होइन, टाटा भनेपछि टाटाको चाहिँ राम्रै हुन्छ के।
उत्पादन।
सेम।
तर वान डे मलाई गोरखपुरमा वान डे आएर अलि अर्ली आयो भने ठिकै लाग्यो, वान डे स्टे पनि ठिकै हुन्छ होला जस्तो लाग्यो होइन। राम्रो यहाँबाट सामान लान अलि राम्रोसँग पाउने हो भने वान आएर वान डे स्टे आएर अनि सपिङ गरेर जाने प्रब्लम छैन भने चाहिँ सपिङ चाहिँ ठिकै हो कि, बोर्डरमा चाहिँ प्रब्लम नहुने हो भने। त्यही त भनेको त, प्रब्लम छ नहुने हो भने ठिक हो, ठिक रहेछ वान नाइट आएर स्टे गर्ने। 6:30 भयो अहिले, बोर्डरमा आएँ गोरखपुरबाट। हामी 4 बजे हिँडेको ठ्याक्क भनेपछि अलमोस्ट 2.25 घन्टामा हामी यहाँ बोर्डरमा आइपुग्यो। राति पनि भयो अनि अलि एकदमै जाम हुने रहेछ। ओइ जामले गर्दाखेरि यहाँ आइपुग्यो, एकदमै जाम। यो ट्रकको लाइनमा पऱ्यो भने एकदम गाह्रो हुँदो रहेछ। सो is worth, तर एकदमै रस रस भयो, हामी रस रसमा आयो। अब नेक्स्ट टाइम डेफिनेटली हामी आउँछु म, स्योर है। Okay, stay tune guys, take care. तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने प्लिज मेरो विष्णु काले भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्। म यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउँछु तपाईँहरूलाई। Thank you, take care, bye.